के आएछ रे?
के आएछ?
सुप्रिम एनाकोन्डा पो आउनु रे। के जातको यो? हाम्रोमा त हुँदैन त यस्तो त। हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो यो भिडियोमा। अनि यस च्यानलमा सब्सक्राइब गर्नु नबिर्सनुहोला। अनि हेर्नुहुने सम्पूर्णले अन्तिमसम्म हेरिदिनुहोला। ओके, आज पनि फेरि बिहानीको सुरुवात भइसकेको छ। आज चाहिँ एकदमै के कुरा गर्नु र, हिजो राति छोरी एकदमै सुत्न गाह्रो पर्यो। अनि त्यसपछि बिहान पनि चाँडै उठ्यो होइन, त्यही भएको भएर एकदमै हुन्छ नि निन्द्रा पनि पुगेको छैन, अनिन्दो रूपमा हामी उठिएको छ। अनि अब चाहिँ छोरीको मसाज गर्ने बेला भयो। ऊ चाहिँ त्यहाँ चमक चमक चम्किरहेको छ मसाज गर्ने बेला भएर। अनि मसाज गर्नेछौँ। अनि त्यस पछाडि अब के हुन्छ अगाडि फेरि हामी भन्नेछौँ, कृपया हेर्दै गर्नुहोला है त। आँसु आँसु सरीको ढिकाइ ढिकाइ लिएर होइन, भर्खर छोरीको मसाज सकियो, ऊ चाहिँ रुँदैछ निन्द्रा आएर। अब उसलाई बुउ खुवाएर सुताउने हो। ओके छ त, हामीले चाहिँ खाना खाइसक्यौँ। यो चाहिँ बुढाको प्लेट, यो चाहिँ मेरो प्लेट। अनि आज चाहिँ कपडा पनि धुनु छ। यो चाहिँ हाम्रो कपडा, यो चाहिँ बेबीको। अब यति भाँडा हल्का पखालेर माझेर I mean, अनि यो कपडा धुनुपर्ने छ है। त्यस पछाडि चाहिँ म चुल्हा पोत्नतिर लागेँ। अनि पोत्नुभन्दा अगाडि सधैँ चाहिँ टक्क बढारेर धुलो साइडतिर लगायो, धुलोहरू एक साइडमा लगायो। अनि यो खरानी चाहिँ निकालेर फ्याल्नुपर्ने हो वास्तवमा, तर खरानी निकाल्नको लागि आगो निभेकै थिएन। भित्र चुल्हाको भित्र त अझ धेरै कोइलाहरू पनि थियो। अनि बाहिर निकालेको खरानी पनि आगै आगो थियो, त्यही भएर मैले ननिकालिकन टक्क चुल्हा चाहिँ पोतेँ, साइड मात्रै लगाएर। अनि पछि सेलाएपछि निकाल्नुपर्छ भन्नुभयो मम्मीले पनि, अनि मैले पनि त्यहीँ छोडेर पोतिसकेँ चुल्हा पनि। पोतिसके पछाडि चाहिँ चुल्हा यस्तो देखियो, आधी पार्ट सुकिसक्यो, आधी सुक्न बाँकी छ, यस्तै छ है। तिमी कुखुरा हो भनिदियो, छिनमै सुत्ने छिनमै उठ्ने मेरो छोरी कुखुरा हो हो। ए त्यसरी लुनु हुँदैन नि, किन लुनु भएको? ल्या ओहो ओहो, फेरि सुती गर्ने हो हो। छिनमै उठी जान्छ उता, छिनमै सुत्छ फेरि। अब सुती गर्नुपर्छ ल, अब नुनु गर्ने हो नि। कपडा धुन थालेको पानी सुकिगयो। यो के भन्छ सुक्खा महिना, गर्मी महिनामा, त्यही भएर पानी कम भएर उनीहरूले रोकेको होला, पानी सुकिगयो। अनि यहाँ चाहिँ हाम्रो ठुलोको लुगा, यहाँ चाहिँ बेबीको लुगा। अब साबुन लाएर माडेर थोरै पानीमा भिजाएर राखेको, अब पखाल्नु बाँकी। यस्तै छ अपडेटहरू। कपडा सपडा धोइसक्नु पर्यो अनि टक्क नुहाउनु पर्यो भनेको त बिल्कुल भएन। अब चाहिँ दुध तताउनु थालेको, बरु दुध खानु पर्यो भनेर। यहाँ चाहिँ ग्लास रेडी। लु ओके छ त साथीहरू, अब पानी पनि ऊ भयो, बन्द भइहाल्यो होइन। बुढा मलाई डिस्टर्ब नगर्न, बुढा डिस्टर्ब नगर्नु भनेको। ओके छ त साथीहरू, पानी पनि अब बन्द भइगयो। बुढा नगर्नु न हौ, न म लगाइदिन्छु है फेरि यो भिडियो म भनेको छु नि। ओके छ त, अब
Don't cry, me Churu.
पानी पनि।
I was just joking. Why you make? Don't be a god.
ए बुढा चुप लाग्नु भनेको।
I don't like to see this tears in your eyes every single time nothing happen, okay?
Okay छ त साथीहरू, अब हाम्रो पानी चाहिँ सुकिहाल्यो। त्यही क्रममा अब कपडा धुनु सकिएन। म चाहिँ अब यो हल्का मिलाइदिनु पर्यो भन्ने सोचेको छु छोरीको होइन आज, किनभने यो कुन कुन कता कता कुनमा कुन हुनुपर्ने कुनमा कुन यस्तो यस्तो भइरहेको छ, यो मिलाउनु पर्यो टक्क लाएर। अनि हल्का देखाइहाल्नु पर्यो। यो चाहिँ नानीको कपडा धुने लिक्विड हामीले चाहिँ यो युज गरेको छ, बेसिक साबुन युज गरेको छैन होइन। यो पनि ठिक छ, तपाईँहरूलाई यसो चलाउनु मन लागेमा यो किन्न सक्नुहुन्छ। तर यसले तेलको चिल्लो चाहिँ लाँदैन रहेछ होइन, तर बबल्स चाहिँ राम्रो आउँछ, स्मेल पनि राम्रो छ। अनि हामीले नानीलाई युज गरिदिने, मसाज गर्दा युज गर्ने ओइल चाहिँ यही हो।
तोरीको तेलले गर्दाखेरि चाहिँ उसलाई एलर्जी भयो, ऱ्यासेस आयो। अनि डक्टरलाई कन्सल्ट गर्दाखेरि डक्टरले चाहिँ के अरे तोरीको चाहिँ युज नगर्नु भनेर भन्यो। अनि अर्को अप्सन के त भन्दाखेरि यो चेक गरेको कोकोनट ओइल यो एकदमै राम्रो रहेछ क्या। अनि यहाँ उसको सम अफ the product छ यहाँभित्र, तर हामीले जुन चाहिँ चलाउनु अहिले परेको छैन, किनभने हाम्रो कतिपय बाहिरैबाट ल्याएको थियो नि त, अनि त्योहरू सिद्धिएको छैन, त्यस पछाडि मात्रै यसको पालो आउँछ। हामीले उसलाई चलाउने गरेको चाहिँ यहाँ छ, सबै यहीँभित्र छ, यताउति के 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 साबुनदेखि लिएर। अनि यो चलाइसके पछाडि बल्ल त्यसको पालो आउनेवाला छ। यो चाहिँ एउटा उताबाट ल्याएको, एउटा होइन कतिवटा ल्याएको थियौँ, सिद्धियो, 6वटा ल्याएको थियो, सिधै यही हो सबसे लास्ट प्याक होइन। यस्तो राम्रो छ, यति राम्रो गुड स्मेल छ होइन। अनि बुढाले यो चाहिँ दुबईबाट ल्याएको, एउटा भए पनि चिनो भए पनि राख्ने, नचलाउनु भनेर अनि हामीले चाहिँ नचलाइकन राखेको। अहिले चाहिँ हामीले यो चलाइरहेको। अनि अब चाहिँ म चाहिँ नानीको कपडाहरू मिलाउन थालेँ। छोरीलाई चाहिँ बुबु खुवाएर अब सुतेन ऊ, किन हो, अनि त्यही भएर बुढाले साइडमा बसेर यसो हल्लाउँदै सुताउँदै हुनुहुन्छ। अनि म चाहिँ मिलाउँदैछु। फेरि उसलाई अब कहिलेकाहीँ चाहिँ भोकले रुन्छ, अनि बुबु दियो भने निदाइहाल्छ, तर अब कहिलेकाहीँ चाहिँ भोकले रोएको नहुन सक्छ क्या, अनि भोक लागेको छ भनेर बुबु खुवाएर सुताउने कोसिस गरे पनि ऊ सुत्दैन, पेट फुल भए पनि रोइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब यसरी नै बुढाले यसो बोकेर गीतहरू बजाउनुहुन्छ क्या, अनि गीत बजाएर सुताएपछि फेरि ऊ सुतिजान्छ, त्यही गर्दै हुनुहुन्छ बुढाले। ओके छ त, मैले चाहिँ उसको कपडाहरू पनि मिलाइसकेँ। यता चाहिँ सबै, यता चाहिँ बाक्लो छ, एकदमै बाक्लो बाक्लो छ। गर्मी जाडोको भनौँ न, अब त जाडो गइसक्यो, यो चलाइँदैन। यहाँ ठिक्कको छ, यो यतिको लाउन सकिन्छ। अनि यता अगाडि भनेको छोटोहरू भयो, यिनीहरू सबै छोटो, यो टी सर्टहरू, उसको प्यान्टहरू। अनि यो चाहिँ अब यत्तिकै लगाइदिने हुन्छ नि त्यो, यो चाहिँ लामोवाला भयो होइन, होइन यो लामोवाला भयो, यो लामोवाला भयो, जम्पसुट टाइपको, यो थोरै बाउला भएको, यो पनि थोरै बाउला भएको, अनि यो चाहिँ बिल्कुल हाफ। यसरी चाहिँ मैले सट्ट सट्ट मिलाएर यसरी लेयर लेयर बनाएर राखेको छु। यही हो। अनि कतिवटा भने 1 2 3 4 5 6 7, सातवटा ह्याङ्गर चाहिँ फ्री फ्री बनाएँ मैले, किनभने अब लाउने क्रममा निकाल्ने क्रममा कहाँबाट कहाँबाट निकालेर लाइन्छ नि त, अनि कुन कहाँ हुन्छ कुन कहाँ हुन्छ। अहिले चाहिँ अब सबै यहाँ भएको जति जति पनि छ यो ह्याङ्गरहरू सबै बिजी छ, सबैमा कम्प्लिट फुल छ, यति चाहिँ खाली। ओके छ त, यो पनि सिद्धियो। हे प्रभुजी, यस्तो कडा घाम लागेको छ नि, मैले कपडा धुन पाएको भए सबै सुकिसक्थ्यो, टेन्सन लाग्यो। के हो, मैले धुने दिनले चाहिँ सुक्नु रे हौ, छ्या आयो कि आएन हौ, यो छैन आएकै, पानी आएको छैन। हे प्रभु, यस्तो चर्को घाम लागिरहेछ साथीहरू, के भन्नु र अब। यस्तो राम्रोमा होइन खाली चाहिँ सुकाउन पाएको भए अघि सुकिसक्थ्यो। यो लडिरहेको छ भरे भन्दा, के गर्ने होला। ओके छ त, यो चाहिँ एउटा फुल हो जसको नाम चाहिँ कोइरालो फुल। हेर्दा यस्तो राम्रो छ, यस्तो आकर्षक छ, तर भरे भन्दा जीवनमा यो फुल खाने फुल हो। यसको चाहिँ अचार खान मिल्छ अरे। अनि मम्मीहरूले आज बिहानै गएर कता गएर टिपेर ल्याउनु भएको होइन। यसको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। अनि यो चाहिँ फुलदेखि लिएर यो डाँठ साँठ सबै खानु हुन्छ अरे। मैले चाहिँ खाएको थिइनँ जीवनमा, यहीँ आएर खाएँ। अस्ति नै एकचोटि खाएँ, त्यतिखेर चाहिँ मैले फुल देखिनँ क्या, मतलब अचार मात्रै देखेँ। आज चाहिँ फुलै देखेँ, म छक्कै परिगएँ, यस्तो राम्रो फुल हुँदो रहेछ। अनि मलाई थाहा पनि थिएन हामी यस्तो फुल पनि खान्छौँ भनेर क्या। हेर्नु न कस्तो राम्रो, व्हाइट एन्ड पर्पल, लैलाक कलर, कुनै ठाउँमा पर्पल, कुनै ठाउँमा व्हाइट, कुनै ठाउँमा लैलाक, एकदमै राम्रो। ओहो हो, के आएछ अरे, के आएछ अरे?
के आएछ?
सुप्रिम एनाकोन्डा पो आउनु रे। यहाँ सर्प रहेछ कति। अब्बै कति लामो, यतै आयो नाइ प्रभुजी, छोड्नु बुढा, मलाई डर लाग्छ। कति ठुलो।
उयो ट्याङ्कीतिर जान्छ कि।
के जातको हो यसरी निस्किबस्छ यतातिर?
गर्मीले क्या।
यो निस्कि नर्मल हो यतातिर? अब्बै नदेखिने है बुढा।
त्यहाँ उसको मनले झन् टोक्दैन।
सो ओके छ त, हाम्रो चाहिँ अर्डर आइसकेको छ। हामीले चाहिँ जम्मा चारवटा अर्डर गरेको थियौँ, चारवटा हो कि पाँचवटा, दुईवटा मात्रै आएछ। अनि के के हो त्यो थाहा छैन। बुढा is going to open है, खोल्दै हुनुहुन्छ बुढाले चाहिँ। ए यही हो मेरो, मेरो रहेछ यो। बुढाको चेहरा खुसी भएन किनभने यो मेरो। खै हेरौँ। ए ल्या, तर ठुलो हुने रहेछ।
पेर्नुपर्ने होला नि त।
होइन, एक लट मात्रै हो यो त।
त्यसैले त यहाँ त मोटो छ कि।
मैले साइजै ल्या, मैले त 3XL गरेको नि त अन्दाज नभएर।
साह्रै ठुलो भइगयो नि।
अन्त नि थुक्का है, उसलाई नै फर्काउनु मिल्दैन होला अहिलेकै डेलिभरी गर्नेलाई।
अनि कस्तो कहाँ फर्काउनु मिल्छ?
फर्काउनुले त अर्कै आउँछ होला। छ्या, डिसपोइन्टेड।
3XL त अति ठुलो साइज भइगयो।
होइन, अब कत्रो कत्रो आइडिया भएन नि। यो चाहिँ के हो? ए यो चाहिँ बुढाको रहेछ।
खै।
एकदमै एक्सपेन्सिभ हेयर स्प्रे। एक्सपेन्सिभ भए अनुसार साइज मलाई मन परेन, किनभने साह्रै नै सानो रहेछ। खै हेरौँ। ए
मैले दुबईमा चलाउनु चाहिँ अलिकति कडा वाला थियो यो चाहिँ।
कडाइ भनेको छ रिभ्यूमा चाहिँ, हेरौँ अब।
मैले यहाँ चलाएको खासै कडा भएन, त्यही भएर एकचोटि यो ट्राई गरी हेर्नु पऱ्यो भनेर। अन्त अब स्प्रे लाउने खालको कपाल छैन।
अब त बाँध्नुपर्छ है।
रणवीर कपुरको एनिमलमा जस्तो कपाल भइसक्यो।
के भन्नुभएको?
रणवीर कपुरको एनिमलमा थियो नि, त्यस्तो कपाल भइसक्यो, स्प्रे गर्नुपर्ने त छैन त्यही।
अँ ए, अनि तपाईँ पनि आफूले रणवीर कपुर ठान्नुहुन्छ क्या हो? यसै क्रममा हाम्रो ड्याडीलाई चाहिँ धेरै धेरै टाउको दुखेको कारण उहाँ धेरै कालो अनुहार लगाएर बसिरहनु भएको छ। अनि यस बखत छोरा अभिनेकले चाहिँ मसाजको प्रोग्राम दिँदै हुनुहुन्छ यस्तो तरिकाले। यहाँ मसाज गन पनि रेडी छ विथ नवरत्न तेल, तर पनि ड्याडीले चाहिँ हातै प्रिफर गर्नुभएको कारणले गर्दा यहाँ हात प्रिफरले गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो महसुस हुँदैछ म मसाज गरिदिँदा?
बाउलाई सोधेन, कसले त महसुसै गर्दैन।
पहिला गरिदिँदा क्या गरिदिँदा अनि ड्याडीलाई कस्तो महसुस हुँदैछ?
ए मलाई त आनन्द आइरहेको आनन्द आइरहेको।
हो, शीतल भयो?
अँ।
यो तेल कडा छ, साथसाथै यी हातहरू पनि जरखटिएका हातहरू धेरै कडा छन् है त जीवनमा। यसले चाहिँ एकदमै थरर हल्लाउने, एकदम भाइब्रेट दिने काम गर्छ होइन। यसले चाहिँ कतिको स्पिडमा चलाइरहनु भएको छ हौ?
अब फुल स्पिड।
अब फुल स्पिडमा सर मुटै हल्लाउँछ यसले चाहिँ। मुटु हल्लाए पनि एकदम आनन्दमय तरिकाले हल्लाउँछ।
यता दुख्यो भने होइन,
हँ?
त्यसलाई यता दुख्यो भन्दैन।
ल ओके छ त, धन्न पानी आयो। अनि त्यस पछाडि हामीले चाहिँ कपडा धोइसक्यौँ। यहाँ चाहिँ नानीको छ यी, अनि त्यहाँ बुढाको केही कपडाहरू छन् यहाँनिर। यहाँ छ यी कोही कपडा धोइसिद्धियो। अनि पानी आएको उपलक्ष्यमा हाम्रो ड्याडी चाहिँ यहाँ के अरे आलुलाई पानी लगाउँदै हुनुहुन्छ होइन। यस्तै छ। कपडा धोएर आउँदा उनी चाहिँ उठिवरी खेल्दै रहेछ। नानी उठिसक्नु भएको? आमै कति छिटो उठ्नु भएको। सुत्नु पर्दैन, सुती गर्नु पर्दैन। कस्तो हौ तिमी त, तिमी त कस्तो हौ छोरो त, सुत्नु पर्दैन, सुती गर्नु पर्दैन। मस्किएको हेर न, मस्किएको। आमै हो, निन्द्रा पुग्यो, पुगिसक्यो। कति चाँडो त नि, कति चाँडो निन्द्रा पुग्यो त नि। हस् ओके छ त। अब चाहिँ मैले कपडा धोएर आइसकिसकेँ। अब चाहिँ मेरो नुहाउनु बाँकी छ, म नुहाउने छु। अनि त्यस पछाडि म आजको भिडियो चाहिँ अन्त्य गर्छु। हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि अब आज लगातार 2 दिन च्यालेन्जको भिडियो हालिरहेको, आज अब नर्मल रेगुलर भिडियो छ, हेरिदिनु होला सबैजनाले, कमेन्ट गरिदिनु होला। अनि मेन कुरा सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै अनि आजको भिडियो यहीँ अन्त्य गर्छु। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। सबैजना एकदमै खुसी साथ रहनुहोस्, भिडियो हेरेर अझै खुसी हुनुहोस् है त। Okay, bye everyone.